27औं वन्यजन्तु सप्ताहको आज हामी चौथो दिनमा छौँ। अब यो वन्यजन्तु सप्ताह भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ अब फरेस्ट्रीको लागि एउटा चाडको रूपमा रहेको छ। यो चाहिँ वैशाख 1 गतेदेखि वैशाख 7 गतेसम्म चलिरहन्छ र हामीले त्यसलाई चाहिँ अब एउटा हुन्छ नि चाडको रूपमा मनाइरहेको छौँ। र यसमा चाहिँ अब विभिन्न किसिमका चेतनामूलक कार्यक्रम हुन्छ, सिपमूलक कार्यक्रम हुन्छ। यस्ता कार्यक्रमहरू गरेर चाहिँ अब फरेस्ट्रीको स्टुडेन्टहरूले चाहिँ अब मनाइरहेका छौँ। आज चौथो दिनमा चाहिँ हामी अब यो राप्ती नदी चाहिँ अब अलिकति हुन्छ नि अब सबको दृष्टिकोण परेकोले यो चाहिँ अलिकति अब फोहोर जस्तो देखिएकोले आज चाहिँ हामी चौथो दिनमा चाहिँ यो राप्ती नदी सरसफाइ, राप्ती नदीमा जल संरक्षणका लागि सरसफाइ तथा चेतनामूलक कार्यक्रम लिएर आएका छौँ। अब यस कार्यक्रममा आफ्नो अमूल्य उपस्थिति दिनुभएकोमा हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। अब यो अलिक इन्फर्मल भएर मैले सबैलाई चाहिँ अब ऊ गर्न चाहिनँ है। त्यही पनि अब हामीसँग हुनुभएको हाम्रो एफओ नवराज थापा सर र बसन्त राज थापा सरलाई चाहिँ अब यो कार्यक्रमलाई चाहिँ अब हामीलाई अब सहकार्य गर्नमा धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सरहरूलाई। त्यसै गरी यहाँ आफ्नो उपस्थिति दिनुभएको वडा सदस्य इन्द्र प्रसाद नेपालज्यूलाई, त्यसै धार्मिक वन अध्यक्षको उत्तम शर्मा ढकालज्यूलाई, त्यसै भुटनदेवी सामुदायिक वन उपभोक्ताको सोमबहादुर लामा लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण फरेस्ट्री परिवारलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले अघि नै भने यो एउटा चाडको रूपमा रहेको छ। यो चाडलाई मनाउनलाई चाहिँ अब हामी सुरुमा चाहिँ डिभिजन वन कार्यालयमा चाहिँ गएका थियौँ। अब यो वन्यजन्तु सप्ताहमा हामी के कस्ता कार्यक्रमहरू गर्न सक्छौँ भनेर हामी त्यहाँ गएका थियौँ। अब त्यहाँ चाहिँ के भन्नु भन्दाखेरि हामीले चाहिँ अब वन्यजन्तु सप्ताहको दिनमा चाहिँ हामी फरेस्ट्रीमा मात्र सीमित नभइकन फरेस्ट्रीभन्दा बाहिर पनि केही कार्यक्रम गरौँ है भन्ने एउटा कुरा निस्क्यो। त्यसबाट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि राप्ती नदी यहीँ फरेस्ट्रीकै साइडमा रहेको राप्ती नदीको जल संरक्षणका लागि अब के कस्ता कार्यहरू गर्न सक्छौँ भनेर हामी यहाँ डिभिजन वन कार्यालयमा गएका थियौँ। अनि त्यहाँ चाहिँ सरले अब त्यहाँ त सरसफाइको कार्यक्रमहरू नभएको धेरै भइसक्यो, त्यहाँ गएर सरसफाइ गरौँ भन्ने एउटा निष्कर्ष निस्क्यो। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। अब यसको लागि हामी चाहिँ डिभिजन वन कार्यालयलाई चाहिँ मकवानपुरलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यस्ता कार्यक्रमहरू पछि पनि आइरहोस् र हामी पनि अब फरेस्ट्रीको स्टुडेन्टहरू पनि त्यसमा सहभागी हुन पाऊँ भन्ने हामीले आशा राखेका छौँ। अब यो कार्यक्रम चाहिँ अब के अरे इन्फर्मल भएकोले अब धेरै टाइम नलगाउँ, किनभने हामी त्यहाँ गएर अब सरसफाइ पनि गर्नुपर्ने हुन्छ। त्यसैले अब आजको कार्यक्रमलाई चाहिँ म अलिकति छोटोमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ अब यहाँदेखि अब प्रोग्राम सुरु हुन्छ र यहाँदेखि चाहिँ त्यो फरेस्ट्रीको ग्रासल्यान्डसम्म चाहिँ हामी अब फोहोरहरू टिप्दै जान्छौँ, बोरामा हाल्दै जान्छौँ। त्यसको लागि हामीले चाहिँ अब ग्लोभ्सहरूको व्यवस्था गरेका छौँ, मास्कहरूको व्यवस्था गरेका छौँ र त्यति भइसकेपछि त्यहाँबाट गएर हामी अलिकति खाजाहरू खान्छौँ र त्यसपछि हाम्रो यो कार्यक्रम समाप्त हुन्छ। यो कार्यक्रमलाई अब अझ अलिकति प्रकाश पार्नको लागि चाहिँ म हाम्रो नवराज थापा सरलाई अब आफ्नो छोटो मिठो केही भन्नाको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद भाइ। आज हामी 2079 वैशाख 4 गतेका दिन यो राप्ती गोरक्षेश्वर मन्दिर छेउमा चाहिँ उपस्थित भएका छौँ र आज उपस्थित हुनुको उद्देश्य थोरै अघि भर्खर विद्यार्थी भाइले भनेर गयो र हामीले वैशाख 1 देखि 7 गतेसम्म जुन यो वाइल्ड लाइफ विक मनाउने उहाँहरूको हामी सबैको विक कार्यक्रम हो। विशेष गरी विद्यार्थीहरू अनि संरक्षणकर्मीहरू यसमा धेरै सक्रिय भएर लाग्नुहुन्छ र त्यही सन्दर्भमा जोडेर चाहिँ हाम्रो डिभिजन वन कार्यालयको पनि एउटा कार्यक्रम थियो यसपालि क्रिकेट वार्षिक कार्यक्रम। त्यो कार्यक्रममा चाहिँ राप्ती नदी जलाशयमा भएको जलचर संरक्षणका लागि राप्ती नदी सरसफाइ तथा जनचेतना प्रचार प्रसार कार्यक्रम भन्ने कार्यक्रम थियो र त्यो दुई कार्यक्रमलाई उता फरेस्ट्रीका भाइहरूसँग पनि टाइअप गरेर चाहिँ हामीले संयुक्त रूपमा कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले कार्यक्रम आयोजना गरेका हौँ र आयोजक हामी डिभिजन वन कार्यालय मकवानपुर रहेकोमा सहकार्य चाहिँ वन विज्ञान अध्ययन संस्थान एफएटियुका चाहिँ विद्यार्थी भाइ बहिनीहरू र शिक्षकहरू पनि यसमा चाहिँ आबद्ध हुनुहुन्छ र यसमा चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ अझ प्रचार प्रसार र यो जनचेतनामूलक भएको कारणले गर्दाखेरि, साङ्केतिक कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले चाहिँ यस वडाका प्रतिनिधि पनि बोलाएका छौँ, वडा सदस्यलाई बोलाएका छौँ। त्यसपछि हामीले यहीँ नजिकको चाहिँ सामुदायिक वनको अध्यक्षज्यूलाई पनि हामीले सम्पर्क गरेका छौँ, उहाँ आउँदै हुनुहुन्छ। त्यसपछि यो गोरक्षेश्वर धार्मिक वनको अध्यक्षज्यू हामीसँग माझ हुनुहुन्छ र हाम्रो यस क्षेत्र हेर्ने सब डिभिजन कार्यालयका पनि हामीले प्रतिनिधिहरू बोलाएका छौँ, उहाँहरू पनि हुनुहुन्छ र यो लगायत यो विद्यार्थीहरू लगायत यसका समाज गाउँ छरछिमेक सबैजनाहरूले चाहिँ भएर चाहिँ साङ्केतिक रूपमा हामीले चाहिँ हाम्रो नदी नालाहरूलाई सरसफाइ गर्नु पर्यो। हाम्रो नदी नाला भनेको चाहिँ हाम्रो शरीरको रगतको भेन जस्तै हो, यसलाई सफा सुग्घर राख्न सक्यो भने यो समाज, यो ठाउँ सफा सुग्घर र स्वस्थ रहन्छ भन्ने कुरा परिप्रेक्ष्यमा चाहिँ यो कार्यक्रम आयोजना भएको हो। त्यही सन्दर्भमा चाहिँ आज हामी यस राप्ती पुल, 10 नम्बर वडा राप्ती पुलदेखि लिएर फरेस्ट्री तलसम्म चाहिँ यो खोलाको नदीको दोभानसम्म चाहिँ हामी सरसफाइ साङ्केतिक रूपमा काम गर्छौँ भने त्यसलाई हामी भोलि सक्यौँ भने अलिक माथिपट्टि बस्ती बाक्लो भएको ठाउँ माथिदेखि हामी पुलसम्म चाहिँ आएर यो 2 दिन हामी कार्यक्रम गरेर कार्यक्रम सम्पन्न गर्छौँ।
27औं वन्यजन्तु सप्ताहमा आज चौथो दिन हुँदा चाहिँ हामी वन्यजन्तु सप्ताह पर्व जसरी मनाउँदै गर्दा हामी विद्यार्थीहरू र सहकार्यमा चाहिँ यस कार्यक्रम हामीले राप्ती नदी जलचर संरक्षणका लागि नदी सरसफाइ तथा जनचेतना कार्यक्रम हामी यस वन्यजन्तु सप्ताहमा चाहिँ आयोजना गरेका छौँ। यस कार्यक्रममा आइदिनु भएको सम्पूर्ण वनकर्मी, वडा प्रतिनिधि र कम्युनिटी फरेस्टबाट आउनुभएको अभिभावकहरूलाई चाहिँ यस कार्यक्रममा आइदिनु भयो र सम्पन्न पार्नमा चाहिँ हात दिनुभयो। अनि मेरा सम्पूर्ण कलेजका साथी, दिदी, दाई, भाइ, बहिनीहरूलाई चाहिँ यस कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
राम्रोसँग चाहिँ त्यसलाई चाहिँ सुधार भइसकेको छैन। अब योपट्टि पनि हामी सबै निकायहरू चाहिँ ध्यान जानुपर्ने चाहिँ जरुरी चाहिँ हामीलाई लागिराखेको छ र बेला बखतमा हामीले यी कुराहरू सामाजिक रूपमा उठाइ पनि राखेका छौँ। र अहिले झन् यो थप यो माहौलमा चाहिँ यो कुरो उठाउन पाउँदा मलाई एक प्रकारको चाहिँ खुसी पनि लागेको छ, किनभने हामी यो सबैको समस्या हो। यो सबै मिलेर चाहिँ फेरि यो समस्यालाई समाधान गर्नुपर्ने छ भन्दै यो आजको हाम्रो 27औँ वन्यजन्तु सप्ताहको चाहिँ कार्यक्रम सफलताका साथ सम्पन्न होस्। यसले जनमानसमा चाहिँ एउटा चेतना वृद्धि हुने चाहिँ काम गरोस् भन्ने शुभकामना दिँदै।
बारम्बार कुरा भइरहेको छ, यसलाई व्यवस्थित रूपमा डम्पिङ साइटलाई व्यवस्थित रूपमा चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कुरा पनि यहाँहरूले अथवा हामी सबै मिलेर चाहिँ नगरपालिकालाई यो सुझाव दिनुपर्छ। र अहिले विशेष गरी यो राप्ती नदीमा जलचर संरक्षणको लागि नदी सरसफाइ अभियानमा विद्यार्थी फरेस्ट्री क्याम्पसका विद्यार्थी भाइ बहिनीहरूले जुन सक्रियता देखाउनु भएको छ त्यसमा हाम्रो डिभिजन वन कार्यालय मकवानपुरको सहकार्य निरन्तर।
अमन दाइ with extra अङ्गुर।
त्यो इडिबल हो रे, इडिबल हो रे, इडिबल हो रे।
अमन दाइ अङ्गुर कति छ खै?